सेवारो नमस्ते।
सेवारो नमस्ते जोजोलोपा फ्यापुला टाँसी देलेक झोरले के के अरे अनि यमुना
सेवारो गर। फ्याफुला झोरले
आज चाहिँ सबै आइटम मेरो है।
सेवासे। सो दिदी
आज चाहिँ दिदीको घरमा छौँ है
म
म भन्दैछु,
हामी गाइस।
भनिहालेको क्या।
ओके दिदीको आइटम हेर्नुहोस्,
भरे भन्नु बिर्सिन्छ होला भनेर।
स्पेसली पोर्क होइन, आज दाल भयो, अनि यहाँ रायोको साग छ,
दाल अनि रायोको साग अनि आलु र सिमीको अनि चेसीको अचार,
आलु र सिमीको तरकारी हेर्नुहोस्, यो चाहिँ चेसीको अचार होइन, अनि हामीसँग कागती र खुर्सानी छ एज वेल।
कागती र खोर्सानी।
सो
अब स्टार्ट गरौँ है त गाइज भन्ने जस्तो क्या,
चट्ट लाएर
चट्ट लाएर भट्ट खाएर
दसैँ सुरु भयो हाम्रो।
दसैँ ए ह्याप्पी ह्याप्पी फुलपाती आज चाहिँ होइन।
हाम्रो ह्याप्पी
अनि दसैँ हजुरहरूको दसैँ कस्तो आउँदैछ?
बिस्तारै गर्नु।
अनि अरू मुकबाङमा चाहिँ बिहाइन्ड the scene बसेर मिठो मिठो गफ हाँक्ने दिदी चाहिँ उहाँ नै हो।
उहाँ हुनुहुन्छ होइन
म हो।
पहिले पनि अब मुकबाङहरू धेरै नै छ आएको होइन।
दिदीको पनि
सो हामी चाहिँ
बोलाइदिउँ
कहिले वारी कहिले पारी कहिले ओल्लो घर कहिले पल्लो घर भात खान्छौँ।
होइन।
आज चाहिँ यता ओल्लो घरमा
ओ my God, कस्तो भन्छ
खाइँदैछ, रुँदैछ एउटा।
लु न। आमाम, तिम्रो त भात नखाइकन नै मुख बस्छ कुडुक कुडुक गरेर है, अनि त्यही भएर स्वादिलो हुन्छ है भन्ने जस्तो क्या।
अनि नयाँ नयाँ गेस्ट हाम्रो
नातिनी,
नातिनी
नयाँ गेस्ट हाम्रो नातिनी रितु लिम्बू। ये बिरालो
रितु लिम्बू
रितु लिम्बू मासु टोकेको टक्कै झऱ्यो होइन, बिरालोले टक्कै टिपेको यहाँ तल।
हो र।
हुन्छ घरिघरि त्यस्तो हुन्छ।
राम्रो नि, खसेको नि खेरो जाँदैन नि त हाम्रोमा त, होइन?
नानीको चाहिँ दसैँ तिहार छुट्टी छ, अन्त बडसबाट झिसी लिएर आएको। सो दसैँ तिहारभरि हामीसँग मुकबाङ हुनेछ अरे क्या।
मुकबाङमा हुने चाहिँ दिदीले खाना एकदम छिटो अनि एकदम मिठो बनाउनुहुन्छ गाइज। आउनुहोस् है हजुर पनि खानको लागि हाम्रो दिदीको हातको मिठो खाना।
मान्छे हेर्दै फास्ट हुनुहुन्छ नि त,
नाक बढेर बिजोक होला।
बढेको राम्रो हो।
कुन तको थेप्चो नाक अरे क्या। थेप्चो भएन भने त फेरि हामीलाई राई लिम्बू नै भन्दैन नि है।
हुँदैन, त्यो के भन्छ भन्छ नि, शङ्का गर्छ नि।
कागती खान्छु
अमिलो अचार कस्तो त?
दामी।
मेनुकाले बनाएको भन्दा अर्कै स्टाइल बनाएको।
अँ यो बेग्लै बेग्लै टेस्ट छ क्या, त्यही भएर।
यसले फप्लेर मात्रै बनाउँथ्यो नि त, अनि अमिलै त्यति आउँदैन थियो क्या।
ए त्यस्तो हो, मजाले किच्याउँदा चाहिँ आउने रहेछ है, मिही भइरहेछ।
मैले चाहिँ मेन बनाएको छु नि त।
स्टाइलको थालमा खानुको मजै बेग्लै हुनु।
किन थालसँग उयो गरिराख्नु? खाना खाना खाना
खाङ्काको के निकाल्नु है,
मलाई चाहिँ होइन भन्नाले स्टिलको थाल चाहिँ हाम्रो नेपालमा मात्रै युज हुन्छ नि त, बाहिर हुँदैन।
भनेको जेमा नै बाहिर त्यो उयो नहोला नि। कुनै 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 देशमा झन् माटोको भाँडामा फेरि बिस्तारै
खोर्सानी के मजाले टोक्यो कि होइन?
गाडी घुमाउनै जानेन रहेछ।
गर।
कहाँ पो? ए उता त्यो नयाँ होला नि त। ओइ कसको फोन आएको यार,
काटा काटा
काट्नु पर्दैन आफै जान्छ।
नाना राई,
बच्छ बच्छ होला है त्यहाँ।
नाना राई
बच्चा।
कस्तो पढ्नु पनि जान्दैन हौ
देख्दिनँ पो आँखै पो म त।
अझै
निर्मला त्यस्तो
ल, त्यत्रो लामो छ फेरि।
एन मात्रै देख्छु क्या ठुलो खालको, अनि त्यहाँदेखि उताको तिरमिरी हुन्छ।
अझै आँखा देख्दैन तिमी?
अनि आर के के हो त्यो? अँ
बुढीले अहिले कराउँछ।
के को
किन मासु नखाएको मान्छे?
एकछिन न, मलाई मासुले डिस्टर्ब गर्छ कि भात खानु मन लाग्दैन।
भात यसको भर्खर बनाएको नि त, बनाउँदै गरेको क्या, लास्टमा खाने होला नि त।
त्यो त
म मासु जहिले पनि लास्टमा खान्छु, थाहा छैन। अहिले भातको टेस्ट नै लगाइदिन्छ मलाई। अहिले भात धेरै खानु छ। दाल।
मासु भन्ने मासु हो, मासु बिना भात मिठो हुँदैन।
त्यो तिमीलाई मात्रै होला।
कस्तो हिजो बनाएको चस्मा झरेको झरेको गरेको लाएको नभएर
ए हो र?
हिजै बनाएको। अनि अस्तिको चाहिँ?
ए
एलर्जी भयो नि त।
ए तपाईँको अलिक अहिलेको अलिक ठुलो हो यो।
मैले त्यो पनि नोटिस नगरी बसेको क्या,
मलाई चाहिँ लाग्दै थियो अघि नै अलिक ठुलो चस्मा लगाउनु भएछ।
मैले त हेरिरहेको थिइनँ पो। पारी राँगा काटै छ, भैँसी सुँगुर काटै पनि सक्छ।
खाना
भात
अलिकति।
बिस्तारै त्यो हात त्यसरी नगर नानी।
आमै
अब मासु यहाँ छँदैछ,
मासु त यतै छ, दाल यतै छ, तरकारी
तरकारी यहाँ छ, आलु म नखाने।
हो र? खाउ न हौ, खाउ न हौ भन्दा झिकिदिउँ न सबै।
अहिले अस्ति भनेन होइन, धेरै खानेकुरो भने कुन खानु कुन खानु भएर।
हो, मलाई त्यस्तो हुन्छ क्या, अलमल पनि हुन्छ अनि खाना खाँदै अगाडि गइन्छ अनि नमिठो पो लाग्छ भन्नु भन्ने।
अलमल हुन्छ है। मासु चाहिँ खतरा पकाइछ आजको चाहिँ,
म अरू बेला चाहिँ नमिठो बनाउँथेँ,
बेग्लै टेस्ट छ क्या आजको।
बेग्ला बेग्लै बनाउनु पर्छ नि त टेस्ट त।
अरू बेला कुकरमा उसिनेको हुन्थ्यो, आज फ्राई गरेको छ, त्यही भएर होला नि। देऊ खाला
चेपाङ त्यो आएर मेरो साथीले मलाई छोडेर गएछ भन्छ, ढोका उघारेर।
न्यासो लागेको।
कहिले हो कि मेनाको भात नातिनी
अब नातिनीलाई त धेर भयो भन्दै थियो।
ए एकजना गाइजले कमेन्टमा के भन्नुभएको त, सङ्गीता दिदी र स्वस्तिका चाहिँ दिदी बहिनी हो भनेर भन्नुभएको थियो।
ए
गाइज होइन है,
उहाँहरू सपनामा पनि भेट भएको छैन। तर जिन्दगीमा कतिवटासँग अनुहार मिल्छ अरे है मान्छेको, त्यस्तै होला नि।
तर मलाई त लाग्दैन मिलेको।
त्यो भिडियोमा त्यस्तो लुक्स देखेको होला नि त।
स्वस्तिका भनेको चाहिँ
त्यो अस्ति बर्थडेमा गएको मेरो साथी
हिजो अस्ति हामी बर्थडेमा गएको थियौँ नि, स्वस्तिका चाहिँ
चञ्चलेपन देखेर होला नि, चञ्चलेपन उसको पनि।
सेम त्यस्तै क्या, दुईजनाको मिल्ने क्या त्यो भाइब्सहरू चाहिँ।
हाउडे टाइपको क्या भन्नु जस्तो मान्छे।
हाउडे भन्दा पनि मान्छेलाई मुड फ्रेस गराउने क्या हुन्छ नि, अब यस्तो बोरिङ चाहिँ नहुने क्या उनीहरूको छेउमा बस्दाखेरि चाहिँ।
म छोडेको
अनि उहाँ चाहिँ पूर्वको, उहाँ पश्चिमको होइन, भेट पनि हुनुभएको छैन।
पश्चिम हुँदैन त्यो, दोलखा सुदूरपूर्व नै हो,
के हुन्छ?
दोलखाको हो।
स्वस्तिका चाहिँ निरज ब्रोको बेस्ट फ्रेन्ड, सङ्गीता चाहिँ मेनुकाको आफ्नै बारीको दिदी भन्ने जस्तो क्या।
करेसाबारीको।
नातिनीले कस्तो स्टाइलले खाएको नि,
म आज कोटेश्वर पुगेर आउँदा होइन डर लाग्ने है अँध्यारोमा, अनि भ्लग बनाउँदै बोल्दै बोल्दै आएको। अनि कतिखेर बाटो कटेछ थाहै भएन। ऊमाथि उकालोमा आएपछि चाहिँ भ्लग अफ गरेर दाइ त अघि भर्खर आएको, उता आन्ध्रामा गएर।
दाइसँग आएनौ?
कसलाई लुट्यो अरे त्यहाँ अस्ति भन्दै थियो।
अनि त्यो सम्झिँदै होइन, त्यो सम्झिँदै तर भ्लग हाने,
दसैँ लागेको छ क्या,
बोल्दै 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 आयो
रातिको भ्लग हानिदेऊ बिहानको।
अँध्यारोको।
म पनि जानु पऱ्यो भनेको निन्द्राले छोडेन।
चोरहरू लाग्ने भनेकै बिहानखेर त हो नि, अस्ति बिहानखेर त लागेको त्यहाँ।
होइन नि, बिहान बेलुका
अनि त चाहिँ कसरी जान्थिस्?
किन होइन बेलुका त्यो उत्योमा
म उसले झोला मात्रै बोकेको थिएँ नि त।
म दादासँग जाने भन्दा चाहिँ मसँग कसरी लाने त्यो अँध्यारोमा एक्लै नानीलाई पछाडि बोकेर।
अहिले आएर मलाई यो अचार ठिक लाग्नु छोड्यो है, तितो तितो भयो भन्ने जस्तो क्या।
ढिङ्कै खुवाइले अगाइ चलान।
ऋतुले दाल मिस गरिरहेको थियो है हिजो।
अँ, दाल चाहिँ नपकाउने, खालि सागमा मात्रै झोल लाउने भन्दै थियो।
उसको बोजूलाई चाहिँ फेरि सागमा झोल मात्रै मिठो लाग्ने क्या।
मलाई त सागमा झोल
ओए दिदीले खाइसक्नु भएछ, हामी खाउँ छिटो, मासु खाऊ छिटो।
म त थपेर पनि खाएको।
अन्त
होइन, मैले खाइसकेको, अब यो एक गाँसमा सकिहाल्छ नि। ऋतुले, वा ऋतुले खाइसक्यो आज। Good girl.
खाइ नसके डायमन्डले खान्छ, माइकलले खान्छ। हाम्रोमा अझ माइकल डायमन्डले नखाए कुखुराले खान्छ, कुखुराले नखाए सुँगुरले खान्छ।
लास्ट सुँगुर माइन्डिङ।
सुँगुरले जे पनि खान्छ नि त,
अब हाँसले खाँदैन जे पाए त्यही।
खान्छ।
आजको खाना चाहिँ मलाई पनि ठिक लाग्यो, आफैले आफै धेरै दिनपछि भएर होला क्या यस्तो मासु पनि होइन।
दामी।
त्यो बिरामी भएर त्यही माथि रुच्या थिएन, त्यही माथि अनि ऊ भएको थियो, खानु थालियो है। अब दह्रो होइन्छ।
अब तगडा हुनु पर्यो।
ओके गाइज,
हिजो 40 केजी बोकेर ल्याएँ त,
कहाँबाट?
के पो
अनि 30 केजी कनिका अनि 10 केजी दाना।
खुदी 10 केजी दाना होला,
अनि त्यही 30 केजीले हिजो अस्ति मलाई 7 चोटि 3 चोटि बिचरा आयो।
खतरा। Alright, alrighty, thank you so much. आज हामी ऋतु त खाँदैन होला, उसलाई भात यसो बुझ्दाखेरि उसको छाँटकाट हेर्दा अघि बिहान खाजा खाइरहेको थियो। सो
आजलाई
हामी चाहिँ एक एक कप चिया मात्रै खान्छौँ है, हामी
हाम्रो
ह्याप्पी दसैँ गाइस
खाँदैनौँ बिहान।
ह्याप्पी दसैँ ग्रुप मुकबाङमा हेरेर इन्जोय गरिदिनु होला होइन।
सबैजनालाई।
अब यस्तै यस्तै ग्रुप मुकबाङ चाहिन्छ भने हामी ल्याउने छौँ।
सबै कलर आएको रहेछ लुगा पनि।
पिङ्क वाइट
अँ त है, ब्ल्याक पनि यही छ। So thank you so much for watching. हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्लिज हेर्न नभुल्नु होला अनि सपोर्ट गर्नलाई नबिर्सिनु होला। आजको लागि
यदि नयाँ हुनुहुन्छ भने
Bye bye.
यति नै।
Subscribe गर्न नबिर्सिनु होला। आजलाई यति नै, bye bye. Bye गर नातिनी, बाई गर,
Have a nice day. चुप्पा पनि
गर न, चुप्पा पनि गर्दैन गाइजहरूलाई।
होला नि नातिनीको चुप्पा।